सवालमा, बिपि कोइरालालाई आत्मसात गर्ने सवालमा नेपालको भिन्न भिन्न शक्तिहरूबाट कमजोरी भएको छ। हामीबाट भएको कमजोरीको एउटा पाटो छ। नेपालको कम्युनिस्ट आन्दोलनले बिपि कोइरालालाई बुझ्ने सवालमा गरेको कमजोरीको अर्को पाटो छ। नेपालको राज संस्थाले राजाहरूले बुझ्ने सन्दर्भमा गरेको कमजोरीको अर्को पाटो छ। बिपि कोइरालालाई विदाई गरिएको दिन र बिपि कोइरालाले बाँकी अभिभारा देशलाई अरूलाई सुम्पिएर जानुभएको दिन, बिपि कोइरालालाई सही मानेमा जति नजिकबाट जति साँचोसँगले बुझ्न सकिन्छ त्यति चाँडोसँगले देशको उन्नतिलाई सहज बनाउन सकिन्छ। प्रवक्ता डाक्टर प्रकाश शरण महतज्यू, माननीय मन्त्रीज्यू, मञ्चमा आसीन मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने आदरणीय साथीहरू, नेताहरू, कार्यक्रममा सहभागी सबै आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु। म क्षमा चाहन्छु, अहिले भक्तपुरको ठिमीमा तरुण दलको त्यहाँको नगरको अधिवेशनसँगै बिपि स्मृति दिवसको कार्यक्रम त्यहाँ छ र त्यहाँ साथीहरूको निम्तो पालना गर्न जानका लागि मैले अगाडि बोल्नलाई अनुमति मागेँ। आज अत्यन्तै महत्त्वपूर्ण छलफल भइरहेको छ। आजको दिन हामीले भिन्न ढङ्गले सङ्कल्प गर्ने दिन पनि हो। बिपि कोइरालालाई विदाई गरिएको दिन र बिपि कोइरालाले बाँकी अभिभारा देशलाई अरूलाई सुम्पिएर जानुभएको दिन, बिपि कोइरालालाई सही मानेमा जति नजिकबाट जति साँचोसँगले बुझ्न सकिन्छ त्यति चाँडोसँगले देशको उन्नतिलाई सहज बनाउन सकिन्छ। बिपि कोइरालालाई चिन्ने सवालमा, बिपि कोइरालालाई बुझ्ने सवालमा, बिपि कोइरालालाई आत्मसात गर्ने सवालमा नेपालको भिन्न भिन्न शक्तिहरूबाट कमजोरी भएको छ। हामीबाट भएको कमजोरीको एउटा पाटो छ। नेपालको कम्युनिस्ट आन्दोलनले बिपि कोइरालालाई बुझ्ने सवालमा गरेको कमजोरीको अर्को पाटो छ। नेपालको राज संस्थाले राजाहरूले बुझ्ने सन्दर्भमा गरेको कमजोरीको अर्को पाटो छ। यदि बिपि कोइरालाले मेलमिलापको नीति लिएर आइसकेपछि राज संस्थाको प्रतिनिधिका रूपमा राजा र लोकतन्त्रको प्रतिनिधिको रूपमा आफूलाई राखिराखेर राजा र मेरो गर्दन जोडिएको छ भनेको।